एफिसी 4:1-6 पदलाई पढेर हामी सुरु गर्छौँ। 1, 2, 3। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा। हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैको मध्य र सबैमा हुनुहुन्छ। एफिसीको पत्रिकालाई तपाईले जसले पनि पढ्नु भएको छ, मिठो छ। एक अध्यायमा परमेश्वरले येशू ख्रीष्टमा के गर्नुभयो भन्ने कुरा छ। स्वर्गीय स्थानमा परमेश्वरले आशिष दिनुभयो, प्रभु येशूलाई मरेकोबाट बौराउनु भयो, प्रधानता, शक्ति, अख्तियार र राज्यमाथि बसाउनु भयो भन्ने कुराहरू छ। दुई अध्यायमा प्रभु येशूलाई मरेकोबाट बौराएर स्वर्गीय स्थानमा बसाल्दा त्यो भित्र हाम्रो लागि चाहिँ परमेश्वरले के गर्नुभयो भन्ने कुराहरू चाहिँ दुई अध्यायमा भेटाउनुहुन्छ। तीन अध्यायमा चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टमा गर्नुभएको कुरामा यहुदीसित परमेश्वरले अन्य जातिहरूलाई पनि गाभ्नुभयो भन्ने कुरा छ। अनि यसरी चाहिँ ग्रीक र यहुदी, कमारा र फुक्का सबैलाई मिलाएर एउटा मण्डली निर्माण गर्नुभयो भन्ने कुरा चाहिँ एफिसी 3 अध्यायसम्म भेटाउनुहुन्छ। 4 अध्यायमा आइपुग्दाखेरि साह्रो मजाको कुराबाट यो सुरु भएको छ। जब हामी प्रभु येशूमा विश्वास गरेर मण्डलीभित्र पस्छौँ अनि एउटा सदस्य बन्छौँ, परमेश्वरले हामी हरेकको बुलाहट राखिदिनु भएको छ, हरेकलाई वरदान दिनुभएको छ। अब ती वरदानहरूलाई चाहिँ हामीले कसरी चलाउने भन्ने कुरा चाहिँ तपाईँले अब 4 अध्यायमा तपाईँले भेटाउनुहुन्छ। जसले पनि प्रभु येशूमा विश्वास गर्नुभएको छ र नयाँ जन्म पाउनुभयो, मण्डलीको सदस्य बन्नुभयो, परमेश्वरले हरेक मान्छेको निम्ति चाहिँ बोलावट राखिदिनु भएको छ। जुन बोलावटमा चाहिँ परमेश्वरले तपाईँलाई उहाँको महिमाको लागि चलाउन चाहनुहुन्छ। कसैले सोच्छ कि म विश्वास गर्छु, चर्चमा जान्छु, शनिबार सेवा एटेन्ड गर्छु, कुर्सी तताउँछु अनि घर फर्केर जान्छु भनेर सोच्नुहुन्छ भनेदेखि परमेश्वरको योजना तपाईँको लागि त्यो होइन। परमेश्वरले तपाईँलाई येशूमा विश्वास गर्ने मान्छे मात्र बनाउनु भएन, धर्मी ठहराउनु मात्र भएन, उद्धार मात्र दिनु भएन, उहाँले तपाईँको लागि सेवकाई राखिदिनु भएको छ। हरेक मान्छेलाई नै परमेश्वरले एउटा बुलावटमा बोलाउनु भएको छ, जुन बोलावटद्वारा परमेश्वरले तपाईँलाई उहाँको महिमाको लागि चलाउन चाहनुहुन्छ। धेरै मान्छेको धारणा चाहिँ बोलावट चाहिँ पास्टरले मात्र पाएको हुन्छ, प्रचारकले मात्र पाएको हुन्छ, एल्डरहरूले मात्र पाएको हुन्छ भन्ने, अनि अरूको जिम्मेवारी चाहिँ खालि सेवामा आयो, एटेन्ड गर्यो, भेटी चढायो, गीत गायो, हात उचाल्यो, वचन सुन्यो अनि घर फर्केर गयो भन्ने सोच मात्र धेरैको लागि हुँदछ। तर परमेश्वरले हरेक मान्छेलाई एउटा बोलावट राखिदिनु भएको छ सेवकाई गर्ने। अनि वचनले के भन्दैछ भने त्यो बोलावट योग्यको जीवन यापन गर। परमेश्वरले स्वर्गमा तपाईँको लागि जुन बोलावट राखिदिएको छ, त्यो बोलावटभित्र चाहिँ एउटा ब्लू प्रिन्ट छ, एउटा नक्सा छ, तपाईँलाई कस्तो पाराले चलाउँछु भन्ने, कुन आकारमा चाहिँ तपाईँलाई प्रयोग गर्छु भन्ने परमेश्वरले ब्लू प्रिन्टभित्र योजना बनाइसक्नु भएको छ। तर धेरै मान्छेले चाहिँ प्रभु पाइसकेर पनि त्यो ब्लू प्रिन्ट योग्यको जीवन चाहिँ पृथ्वीमा बिताउँदैन। तपाईँको लागि स्वर्गमा राखिएको नक्सा चाहिँ कति ठुलो छ, तर धेरैजनाले चाहिँ त्योभन्दा कता हो कता सानो जीवन बिताइराखेको छ। परमेश्वरले तपाईँको लागि राखिदिनु भएको बोलावटलाई चाल नपाउनु, त्यो अनुसार नजिउनु चाहिँ नि परमेश्वरले राखिदिएको आकारभन्दा सानो जीवन जिउनु। परमेश्वरले तपाईँलाई उहाँको महिमाको लागि चलाउन चाहनुहुन्छ। अब तपाईँले यो खण्डमा हेर्दै लानुभयो भनेदेखि परमेश्वरले हरेक मान्छेलाई राखिदिएको सेवकाईको कन्टेक्स्ट चाहिँ मण्डली हो। मण्डलीमा परमेश्वरले राखिदिएको हरेक मान्छेको सेवकाईको कन्टेक्स्ट चाहिँ, त्यो सेवकाई गर्ने परिधि चाहिँ मण्डलीभित्र भएर हो। कसैलाई प्रभुले अगमबानीमा शक्तिको साथमा चलाउन थालेपछि या कोही बेला चङ्गाईमा परमेश्वरले तपाईँलाई चलाउन थाल्नुभयो अनि त्यति बेला मण्डलीभन्दा ठुलो सोच्नु, मण्डली मलाई चाहिँदैन भन्ने सोच्नु चाहिँ एउटा ठुलो जोखिम हो। तपाईँले यो खण्डमा पढ्नुभयो भने के भेटाउनुहुन्छ? साह्रो मजाको छ, शरीर एउटै छ। यो शरीरभित्र काम गर्ने पवित्र आत्मा पनि एउटै हुनुहुन्छ। आमेन भन्नुहोस् न। यो शरीरमा विश्वास गरेर आउने सबै मान्छेलाई परमेश्वरले एउटै आशा दिनुभएको छ। यो शरीर रूपी मण्डलीमाथि प्रभु पनि एउटै हुनुहुन्छ। सबैले मिलेर गरेको विश्वास पनि एउटै विश्वास हो। सबैले एउटै बप्तिस्मा लिएको छ। सबैको पिता एउटै हुनुहुन्छ। सबैको भित्र भएको पिता, सबैमाथि शासन गर्ने पिता, सबैको मध्यमा हुने पिता एउटै हुनुहुन्छ। अनि यसले चाहिँ हरेक मान्छेलाई चर्चसित जोडेर राख्दछ। मण्डलीको परिधि र मण्डलीको घेरो चाहिँ हामीलाई डोर्याउने त्यो एउटा यस्तो खालको सिमाना हो जसले चाहिँ सेवकाईलाई सही दिशा दिँदछ। जसरी खेतमा पानी बग्नका लागि कुलो खनिएको हुँदछ अनि कुलोको दुई किनार चाहिँ के हो भन्नुहोस् त, त्यसको कन्टेक्स्ट हो। त्यो दुई किनारले चाहिँ त्यो कुलोमा बग्ने पानीलाई चाहिँ दिशा दिँदछ। कुलो दाहिनेतिर घुमेको छ, पानी कता घुम्दछ? दाहिनेतिर। कुलो देब्रेतिर घुमेको छ अनि पानीले देब्रेतिर घुम्ने दिशा पाउँदछ। मण्डली चाहिँ जहिले पनि, चाहे अगमवक्ता होस्, चाहे प्रेरित होस्, चाहे पास्टर होस्, चाहे प्रचारक होस्, चाहे शिक्षक होस्, मण्डली चाहिँ उसको कन्टेक्स्ट हो। परमेश्वरले सेवकाई चाहिँ जहिले पनि मण्डलीको निम्ति दिनुभएको, मण्डलीद्वारा गरिने, बाहिर गरिने सेवकाईहरू नै छ, तर कहाँबाट गरिन्दछ? मण्डलीभित्रबाट। एउटा प्रेरितले गएर जब बाहिर चर्च स्थापना गर्दछ, मण्डलीबाट जाँदछ। उसले स्थापना गरेको चर्च मण्डलीसित जोडिन्दछ। जो पनि कसै चर्चसित सम्बन्ध नभएको मान्छेले आएर सेवकाई गर्छ नि, चर्च छोडिदेऊ भन्नु केही जस्तो पनि मान्दैन। यो शिक्षासित जो मिल्दैन निस्क, फुट, विरोध गर भन्ने जो पनि कुरा तपाईँले सुन्नुहुन्छ, तपाईँले केलाउन सुरु गर्नु पर्यो उहाँ कुन मण्डलीसित जोडिएको मान्छे चाहिँ रहेछ। किनकि मण्डलीसित जोडिएको मान्छेले चाहिँ कहिले पनि फुट भन्ने कुरा चर्चा गर्नु आँट गर्दैन। जसले मण्डली जन्माएको छैन उसलाई फुट भन्नु के जस्तो पनि लाग्दैन। तपाईँले बाइबलमा सुलेमान राजाको कथा पढ्नु भएको, दुईटी आमाहरूले एउटै नानीलाई चाहिँ, एउटै बच्चालाई चाहिँ मेरो भन्दै आए। कुन आमाको बच्चा हो राजालाई त्यो छुट्याउनै गाह्रो पर्यो। अन्तमा राजाले हुकुम दियो, अङ्गरक्षकलाई एउटा तलवार ल्याऊ, यो बच्चालाई काटेर दुई टुक्रा पार, एक टुक्रा एउटी आमालाई देऊ, अर्को टुक्रा अर्की आमालाई देऊ, दुईजनालाई बराबर। हामीलाई सुन्दाखेरि कस्तो मूर्खतापूर्ण न्याय जस्तो लाग्छ है त। त्यो अङ्गरक्षक पनि आइगयो तलवार बोकेर बच्चा काट्नुको लागि, यस्तो उठाएको मात्रै थियो। एउटी आमाले के भन्यो भन्नुहोस् त, ठिक हो राजा, ठिक हो, आधा यसले लैजाओस् आधा म लान्छु, न त त्यसको न मेरो।
तर अर्की आमाले चाहिँ के भन्यो भनेदेखि राजा त्यसो नगरौँ, यो बच्चा मर्नुभन्दा बरु त्यसले लैजाओस्, तर मेरो बच्चा जिउँदो बसोस्। अनि राजाले चाल पाएको छ, यो बच्चालाई जन्म दिने आमा चाहिँ होइन हो, किनकि जन्म दिने आमाले चाहिँ कहिले पनि आफ्नो बच्चा काटिएको देख्ने आँट गर्दैन, चुडिएको देख्ने आँट गर्दैन। जुन मान्छेले मण्डली जन्माएको छैन अर्काको मण्डली फुटाउँदैन। जुन मान्छे मण्डलीसित जोडिएको छ, मण्डलीलाई माया गर्छ, उसले फुटा भन्दैन, निस्क भन्दैन, सुटुक्क आएर दुई चारजनालाई भेला पारेर बाहिर लगेर चलाउँदैन। म तपाईँलाई आज यो कुरा किन चाहिँ भन्दैछु भनेदेखि नि, एफिसी 4 अध्याय साह्रो मजाको छ। परमेश्वरले हरेक मान्छेलाई बोलावट दिनुभएको छ। आमेन भन्नुहोस् न। हरेक मान्छेलाई परमेश्वरले बोलावट योग्यको जीवन यापन गर्नु भनेर भन्दैछ। तर त्यो भन्ने साथ लगत्तै तल गएर चाहिँ के भन्दैछ, देह एउटै छ, सेवकाईले देह टुक्रिँदैन भनेको है त। त्यो देहमाथिको प्रभु पनि एउटै हुनुहुन्छ, पवित्र आत्मा पनि एउटै हुनुहुन्छ। यसो त चर्चको पवित्र आत्मा अलगै, प्रोफेटको पवित्र आत्मा अलगै, टिचरको पवित्र आत्मा अलगै, पास्टरको पवित्र आत्मा अलगै छैन। पवित्र आत्माले फुटाउने काम गर्नुहुन्न, जोड्ने काम गर्नुहुन्छ। पवित्र आत्माले नि अख्तियारलाई स्वीकार गर्नु सिकाउनुहुन्छ। यसो त कसैले आएर पास्टरलाई सोध्नु जरुरी छैन, मण्डलीको प्रमुख अगुवा प्रेरित नै छ भने प्रेरितलाई सोध्नु जरुरी छैन। प्रभुले दिएको भिजन हो, किन सोध्नु पर्यो? पास्टर तिमीहरूको प्रभु हो, अगुवा तिमीहरूको लागि बलिदान भएको हो। हामी त यीशुको सेवक हौँ, पास्टरको सेवक होइनौँ। या हामी त यीशुको सेवक हौँ, प्रेरितको सेवक होइनौँ भन्ने कुरा यदि कसैले सिकाउँछ भनेदेखि नै तपाईँले चाल पाउनु पर्यो, उनीहरूको खुट्टा र उनीहरूको जरा चाहिँ मण्डलीमा गाडिएको छैन। किनकि येशूलाई सेवा गर्नुले तपाईँलाई जहिले पनि मानिसका सेवक बनाउँदछ। येशूलाई प्रेम गर्नुले तपाईँलाई मान्छेलाई प्रेम गर्ने बनाउँदछ। येशूको अधीनतामा बस्नुले तपाईँलाई अख्तियारको अधीनमा मान्छे बस्ने मान्छे बनाउँदछ। तपाईँले बाइबलमा हेर्नुभयो भने के भेटाउनुहुन्छ भनेदेखि प्रभु येशूले भन्नुभयो व्यवस्थामा सबैभन्दा महान आज्ञा कुन हो भनेर प्रश्न गर्दाखेरि तैँले परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु। अनि परमेश्वरलाई सारा हृदयले प्रेम गर्नुले चाहिँ दोस्रो आज्ञामा पुर्याउँछ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। ख्रिस्टलाई प्रेम गर्नुले तपाईँलाई जहिले पनि नि मण्डलीलाई प्रेम गर्ने मान्छे बनाउँदछ, मानिसलाई प्रेम गर्ने मान्छे बनाउँदछ। ख्रिस्टलाई आदर गर्नुले तपाईँलाई ख्रिस्टले नियुक्त गरेको अगुवालाई आदर गर्ने बनाउँदछ। यदि आजको दिन कसैले आएर युथहरूलाई सुटुक सुटुक या विश्वासीलाई सुटुक्कै निकालेर सोध्नु पर्दैन, मार्गदर्शन माग्नु पर्दैन, प्रभुले दिएको भिजन हो, किन सोध्नु भन्नेपट्टि लान्छ भनेदेखि हामीले जहिले पनि बुझ्नु पर्यो त्यो अभिषेक चाहिँ जेन्युइन होला, तर उनीहरूले जुन तरिकाले गरिराखेको छ त्यो सही तरिका होइन। देह एउटै छ, सबैले भन्नुहोस् देह एउटै छ, पवित्र आत्मा पनि एउटै हुनुहुन्छ, प्रभु पनि एउटै हुनुहुन्छ, पिता पनि एउटै छ, एउटै बप्तिस्माले हामी जोडिएका छौँ, एउटै विश्वासले हामी जोडिएका छौँ, हाम्रो आशा पनि एउटै छ। कुन आशा? थुप्रो आशाहरू छ है त। पुनरुत्थान हुने आशा, महिमित हुने आशा, तर त्यो आशामध्ये एउटा आशा चाहिँ के हो? हामी एउटै स्वर्गमा एक दिन सबै सँगै मिलेर बस्छौँ। तर परमेश्वरको योजना चाहिँ हरेक मान्छेलाई बोलावट अनुसार चलाउनु, तर के को प्रसङ्गभित्र? मण्डलीको प्रसङ्गभित्र चलाउनु चाहिँ परमेश्वरको योजना हो। पावल प्रेरित थियो, तर तपाईँलाई थाहा छ उसको पनि जवाबदेहिताको ठाउँ छ। उसलाई पठाउने मण्डली को थियो भन्नुहोस् त?
एन्टियोक। उसले मिसनरी यात्रा गरेर कहाँ फर्केर आएर रिपोर्ट दिन्थ्यो? एन्टियोकमा। यसर्थ पठाउने मिसनको एडमिनिस्ट्रेसनको लागि पावल एन्टियोकसित जोडिएको छ, एन्टियोकको मण्डलीसित। थियोलोजिकल स्ट्यान्डिङको लागि यरुसलेमको मण्डलीसित जोडिएको छ। यसर्थ जब पनि कुनै पनि बाइबलको शास्त्र सम्बन्धी क्ल्यारिफिकेसन चाहिन्थ्यो, पावलले कसलाई हेर्दथ्यो? यरुसलेमको चर्चलाई। यरुसलेमको चर्चको ज्ञान चाहिँ, बाइबलको ज्ञान चाहिँ पावलको भन्दा बढी भएको कारणले गर्दा होइन। बाइबलको ज्ञानकै कुरा गर्नु हो भनेदेखि चाहिँ पत्रुस, याकुब, योहन्ना भन्ने यरुसलेमको प्रेरितहरू भन्दा चाहिँ पावलको बाइबलको थियोलोजिकल ब्याकग्राउन्ड चाहिँ उनीहरूभन्दा कता हो कता समृद्ध छ। र पनि पावलले थियोलोजिकल क्ल्यारिफिकेसनको लागि किन यरुसलेमको मण्डलीलाई हेर्थ्यो भनेदेखि त्यसको कारण चाहिँ के थियो? यरुसलेममा बस्ने प्रेरितहरूले चाहिँ येशू प्रभुलाई आँखाले देखेका थिए, प्रभु येशूको टिचिङलाई फर्स्ट ह्यान्ड सुनेका थिए, प्रभु येशूले नियुक्त गरेको फर्स्ट जेनेरेसन एपोस्टलहरू थिए। अनि पावल चाहिँ त्यसमा के भएको छ? अर्को जेनेरेसनको प्रेरित भएर आएको छ। यरुसलेमको प्रेरितहरूले पावललाई शरीरमै देखेका थिए, प्रभु येशूलाई। पावलले केमा देखेको छ? दर्शनमा देखेको छ। पावलले पत्रुसलाई किन चाहिँ इज्जत गर्थ्यो भनेदेखि नि, बाइबलको ज्ञानकै कुरा गर्नु हो भनेदेखि चाहिँ पत्रुस र पावलको म्याच नै हुन सक्दैन। तर पावलले पत्रुसको रेभेलेसनले किन रेस्पेक्ट गर्छ भने पत्रुसले प्रभु येशूलाई केले देखेको छ? आँखाले देखेको छ। येशूसित 3 वर्ष जिएको छ। येशू मारिँदै गर्दा पत्रुस त्यहाँनिर छ। येशू बौरी उठ्दाखेरि त्यो चिहानभित्र मरियम मगदलीसित को पनि पसेको छ? पत्रुस पनि पसेको छ। तिबेरियासको त्यो झिलमा, गालिलको झिलमा माछा मार्दै गर्दा बौरी उठेको येशू पत्रुसलाई भेट्नु आएको छ। स्वर्ग आरोहण हुने बेलामा त्यो मण्डली प्रभु येशूले पत्रुसलाई जिम्मा लगाएको छ। यसो त पत्रुसले नि नयाँ करारको प्रकाशको बारेमा कुनै पनि असमञ्जसता आउँदाखेरि चाहिँ जेरुसलेमको चर्चसित ऊ कनेक्ट भएको छ। सेवकाई सम्बन्धी कुराहरू उसको एन्टियोकको चर्चसित छ। मनमा कल्पना आउँछ, पावल जस्तो प्रेरितलाई पनि मण्डली चाहिन्थ्यो भन्ने नि। छेउको साथीलाई भन्नुहोस् न, चाहिँदो रहेछ भन्नुहोस् न, मण्डली बिना हुँदैन रहेछ भनिदिनुहोस् न। हुनु त बाबुले थुप्रो मण्डली स्थापना गरेको छ, ऊ आफै पनि ती मण्डलीहरूको प्रेरित हो। र पनि उसले एउटा कुरालाई मोडल गरेर देखाएको छ, सेवकाईको प्रसङ्ग र कन्टेक्स्ट जहिले पनि मण्डली हो। आमेन भन्नुहोस् न। मैले भनेको कुरा बुझ्नु हुँदैछ कि माथि माथिबाट जाँदैछौँ? बुझिँदैछ? बुझ्ने कोसिस गर्नुहोस्। हिजो हामीले सेवकाई गरेर घर गएपछि चाहिँ म र मेरो श्रीमतीले बात मार्यौँ। एपोस्टलीको कुरा गर्दाखेरि अगुवाहरूलाई त मजा आयो, तर तपाईँहरू जो अगुवा हुनुहुन्न अलिक छोडिएको जस्तो अनुभव भयो। आज वचनको दिशा अलिकति घुमाएर सबैलाई इन्क्लुड गर्ने कोसिस गर्दैछौँ। यसो त सेवकाई चाहिँ जहिले पनि मण्डलीसित जोडिएर गर्नुपर्ने कुराहरू हुन्, मण्डलीदेखि बाहिर गएर गर्ने कुराहरू होइन। अब यति भनिसकेपछि हामी अगाडि बढ्छौँ। 7 र 8 मा जाउँ अब। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। अब साह्रो मजाको कुरा चाहिँ के छ? प्रभु एउटै हुनुहुन्छ, देह एउटै छ, आशा एउटै छ, हामी भित्र पवित्र आत्मा एउटै हुनुहुन्छ, हामी सबैको पिता एउटै हुनुहुन्छ, एउटै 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 भन्ने कुरा गरेपछि नि टक्कै 7 पदमा आउँदाखेरि हामी एउटै हौँ र पनि परमेश्वरले हामी हरेकलाई वरदान चाहिँ अलग अलग दिनुभएको छ। अनि यसलाई चाहिँ म के भन्छु भनेदेखि नि, युनिटी बट not uniformity.
परमेश्वरले हरेकलाई एकतामा राख्नु भएको छ, तर एउटै बनाउनु भएको छैन। त्यसको मतलब परमेश्वरले हरेक मान्छेलाई एउटा शरीर, एउटा मण्डलीमा गाभ्नु भएको छ, तर हरेक मान्छेलाई परमेश्वरले वरदान चाहिँ अलग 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 किसिमको वरदान दिनुभएको छ। मेरो वरदान उहाँको वरदानसित मिल्दैन, उहाँको वरदान रसिकजीको वरदानसित मिल्दैन, रसिकजीको वरदान हेमन्त गुरुबाको वरदानसित मिल्दैन, हेमन्त गुरुबाको वरदान डेभिड गुरुबाको वरदानसित मिल्दैन, उहाँको वरदान पास्टर तिलाको वरदानसित मिल्दैन, पास्टर रोजीको वरदान फेरि अलगै छ। पास्टर मात्र होइन, हामी हरेकको वरदान चाहिँ के छ? अलग अलग छ। यसर्थ यो दुईटा कुरामा चाहिँ सन्तुलन एकदमै जरुरी हो। मण्डली एउटै हो, तर वरदान चाहिँ अलग अलग छ। साह्रो मजाको चाहिँ के छ भनेदेखि परमेश्वरले हरेक मान्छेलाई अलग अलग किसिमको वरदान राखिदिनु भएको छ। हरेक मान्छेको नै परमेश्वरले अलग अलग किसिमको वरदान राखिदिनु भएको छ। किन चाहिँ राखिदिनु भएको हो भनेदेखि नि तपाईँको बोलावट पुरा गर्नका लागि। हरेक वरदानको उद्देश्य चाहिँ त्यस मान्छेलाई दिएको बोलावटलाई पुरा गर्नका लागि राखिदिएको। परमेश्वरले तपाईँलाई शिक्षकको बोलावट दिनुभएको छ भने शिक्षाको वरदान राखिदिनु भएको छ। परमेश्वरले तपाईँलाई मण्डलीको वास्ता गर्ने बोलावट दिएको छ भने पास्टरीय वरदान राखिदिनुहुन्छ। यसर्थ वरदान चाहिँ जहिले पनि तपाईँभित्र चाहिँ इक्विपमेन्ट हो, तपाईँभित्र भएको यस्तो क्षमता हो जुन क्षमताद्वारा तपाईँले आफ्नो बोलावटलाई पुरा गर्नुहुन्छ। जे गर्नका लागि परमेश्वरले तपाईँलाई बोलाउनु भयो, तपाईँको वरदानले चाहिँ तपाईँलाई त्यो पुरा गर्ने योग्यता तपाईँलाई प्रदान गर्दछ। वरदानले चाहिँ जहिले पनि तपाईँलाई तपाईँको बोलावट चिन्हमा सहायता गर्दछ। वरदान के हो? परमेश्वरले तपाईँभित्र राखिदिनु भएको इक्विपमेन्ट हो, क्षमता हो। क्षमता भन्नुहोस् न, जसले तपाईँलाई तपाईँको बोलावट पुरा गर्नमा सहायता गर्दछ। वरदान भेट्यो त बोलावट भेट्यो। छेउको साथीहरूलाई भन्नुहोस् न, वरदान भेटाउनुहोस् भन्नुहोस् न, तपाईँले बोलावट भेटाउनुहुन्छ भन्नुहोस् न। कतिले चाहिँ सोच्छ मलाई त्यो ओहदा दियो भने चाहिँ म सेवकाई गर्छु। ओहदाले सेवकाई सुरु हुँदैन। स्टिफनसको जीवनमा हेर्नुभयो भने उसको नियुक्ति चाहिँ खानापिनाको व्यवस्थापन गर्नका लागि भएको, त्यो पनि राम्रो गर्दछ त्यो मान्छेले। तर स्टिफनसको अन्त चाहिँ भोजनको व्यवस्थापन गर्ने मान्छेको रूपमा होइन, उसको हातबाट चिन्ह भयो, आश्चर्य कर्म भयो, मानिसको जीवन परिवर्तन भए, अनि मण्डलीको पहिलो शहीदको रूपमा उसको अन्त भयो। उसले ओहदा पाएको होइन, तर उसको वरदानले उसको लागि नै ठाउँ बनाइदिएको छ। तपाईँले आफ्नो वरदान चाहिँ भेटाउनु भयो भनेदेखि तपाईँ आफ्नो सेवकाईभित्र बिस्तारै पस्न सुरु भइहाल्दछ। अब 7 र 8 को अलिकति चर्चा गरौँ। ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ, हरेकलाई वरदान दिएको छ, त्यससित अनुग्रह दिएको छ। अनुग्रहमा म लास्टमा आउँछु, यो सेसनमा भ्याएन भने अर्को सेसनमा आउँछु। तर त्यहाँदेखि 8 पदमा पढाउन सबैले, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। प्रभु येशू जब उचालिनु भयो, बौरी उठेर स्वर्गमा उचालिनु भयो, उहाँले कैदलाई नै कैदी बनाउनु भयो। साह्रो मजाको छ है त। कैदलाई नै के बनायो अरे उहाँले? कैदी बनाउनु भयो। बन्धनलाई नै उहाँले बन्धनभित्र हालिदिनु भयो, थुनिदिनु भयो, अनि मानिसलाई स्वतन्त्र गर्नुभयो। अनि स्वतन्त्र भएको मान्छेलाई उहाँले के दिनुभयो? वरदान दिनुभयो। यो चाहिँ उद्धार पाएको मान्छेलाई प्रभु येशूले वरदान दिनुभयो भन्ने कुरा गरेको है त। अब 9 र 10 पदमा आउनुहोस्। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। 10 पद पढाउन। उहाँ जो ओर्लनु भयो, उहाँले सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अब साह्रो मजाको छ, उहाँ ओर्लनु भयो, साह्रो मजाको छ है त। उहाँ ओर्लनुभन्दा अगाडि जब स्वर्गमा हुनुहुन्थ्यो नि, उहाँ सबैमाथि प्रभु हुनुहुन्थ्यो, तर सबैभित्र थिएन। पुरानो करारमा थाहा छ परमेश्वर मानिसहरूभन्दा माथि हुनुहुन्छ, तर मानिसहरूभित्र बस्न सक्नु भएको छैन, किनकि उनीहरूको नयाँ जन्म भएकै छैन। यसर्थ अगमवक्तामाथि, पुजारीमाथि, राजामाथि आउँथ्यो पवित्र आत्मा, काम सकेपछि फेरि उठेर जानुहुन्थ्यो। यसर्थ परमेश्वर चाहिँ मानिसमाथि हुनुहुन्छ तर बाहिर हुनुहुन्छ है त। मानिसमाथि भन्नुहोस् न, स्वर्गमा हुँदाखेरि। तर उहाँले स्वर्ग छोडेर जब आउनुभयो, मानिसमाथि भएको परमेश्वर चाहिँ मानिससित हुनुभयो। मानिससित भन्नुहोस् न। प्रभु येशूलाई के भन्नुभयो? इम्मानुएल भनेको चाहिँ परमेश्वर हामीहरूसित। यहुदीले के सोच्थे? परमेश्वर स्वर्गमा हुनुहुन्छ, तर इम्मानुएलमा चाहिँ के भयो भनेदेखि स्वर्गमा बस्ने परमेश्वर मानिसहरूसित बस्नका लागि आउनुभयो। मानिसको बीचमा हेडुल गर्नुभयो, रोगी निको पार्नुभयो, सुसमाचार प्रचार गर्नुभयो, मानिससित हुनुभयो। र पनि स्वर्गमा छ, मानिसमाथि, पृथ्वीमा ओर्लनु भयो, मानिससित हुनुभयो, तर मानिसभित्र हुनुहुन्न। किनकि प्रभु येशू क्रुसमा मारिएर बौरी नउठुन्जेल मान्छेको नयाँ जन्म भएकै छैन। त्यसले गर्दा मानिसभित्र परमेश्वर बस्न सक्नु हुन्न। साह्रो मजाको छ है त। तर उहाँ क्रुसमा मारिनुभयो, गाडिनुभयो, पातालको तल्लो ठाउँमा ओर्लेर जसै प्रभु येशू मरेकोबाट बौरी उठ्नुभयो र स्वर्गमा उक्लनु भयो नि, अब चाहिँ जसले पनि विश्वास गर्छ पवित्र आत्मामा भएर परमेश्वर मानिसहरू भित्र बस्न सक्नुहुन्छ। अब चाहिँ यो सत्यतालाई बुझ्नु। धन्यवाद। कसैले ताली बजाउँदै हुनुहुन्छ, प्रभुको महिमाको लागि बजाउन सक्नुहुन्छ है त। धन्यवाद। साह्रो मजाको छ। मान्छेको नयाँ जन्म चाहिँ कहिलेसम्म भएन तपाईँलाई थाहा छ? जबसम्म प्रभु येशू पृथ्वीमा हुनुहुन्थ्यो मान्छेको नयाँ जन्म भएको छैन। पुरानो करारको सन्तहरू विश्वास गरेर मरे, तर कसैको पनि नयाँ जन्म भएको छैन। प्रभु येशू मानिसहरूको बीचमा छ तर नयाँ जन्म भएको छैन। किनकि नयाँ जन्म हुनुको लागि चाहिँ परमेश्वरको थुमा क्रुसमा मारिनु जरुरी छ। मारिनु मात्र होइन, बौरी उठ्नु पनि जरुरी छ। जुन दिन प्रभु येशू मारिनु भयो अनि बौरी उठ्नु भयो नि, त्यो दिन चाहिँ के भयो भनेदेखि नि मानिसको नयाँ जन्मको बाटो खुल्यो। येशू प्रभु शरीरमा हुन्जेलसम्म गालिलमा हुँदाखेरि उहाँ बेथलेममा हुन सक्नुहुन्थेन, बेथलेममा हुँदाखेरि बेथानीमा हुन सक्नुहुन्थेन। उहाँ एक पटकमा एउटै मात्र ठाउँमा हुन सक्नुहुन्थ्यो। उहाँलाई भौतिक कुराहरूले रोक्दथ्यो, तर बौरी उठिसकेपछि नि एकै पटकमा येशू चारै ठाउँमा हुन सक्नुहुन्छ। अब चाहिँ तपाईँले बाइबलमा पढ्नु भएको भित्तालाई छेडेर उहाँ आउनुभयो, ढोका बन्द गरिएकैमा चेलाहरूको बीचमा येशू प्रभु आउनुभयो, किनकि उहाँ अब परमेश्वर ठहरिनु भयो है त। बौरी उठेको बादमा उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, मानिस बन्नुभयो। अनि उहाँ बौरी उठिसकेपछि अब चाहिँ जसले पनि प्रभु येशूलाई विश्वास गरेर आफ्नो जीवनमा बोलाउँछ नि, प्रभु येशू ऊभित्र बस्नका लागि आउनुहुन्छ। अब चाहिँ माथि होइन, माथि होइन भन्नुहोस् न, सँगसँगै पनि होइन भन्नुहोस् न, हामी भित्र भन्नुहोस् न। साह्रो मजाको कुरा छ है त। येशू प्रभु बौरी उठ्यो पछि चाहिँ स्वर्गमा जसै उक्लनु भयो, अब मानिसको नयाँ जन्म भयो। अनि त्यति बेला मानिसभित्र प्रभु येशू बस्नको लागि आउनुभयो। प्रभु येशू बस्नको लागि जसै आउनुभयो नि, हामी भित्र जसै बस्नुहुन्छ, येशू प्रभुले आफूभित्र भएको योग्यता छ नि मानिसको भित्र वरदानको रूपमा खोल्न सुरु गर्नुहुन्छ। वरदान चाहिँ येशूको योग्यता हो, तर हामी भित्र बसेर प्रभु येशूले आफ्नो योग्यताका एउटा अंश तपाईमा खोलिदिनुहुन्छ। त्यति बेला तपाईँ येशूको योग्यतामा अपरेट हुन सुरु हुँदछ। रोग निको पार्नु येशूको योग्यता हो, तर नयाँ जन्म पाएर येशू तपाईभित्र बसेपछि येशू प्रभुले आफ्नो योग्यताको त्यो चङ्गाई गर्ने अंश चाहिँ तपाईँको भित्रमा हिलिङको वरदानको रूपमा एक्टिभेट गर्नुहुन्छ। त्यति बेला तपाईँले हात राख्दा रोगी निको हुन्छ। हिजो कतिजनाले चङ्गाई पाउनुभयो? त्यो चाल्नुहोस् न, जतिले चङ्गा थुप्रो 1 2 3 4 5 6 7 पछाडि 8। सुन्नुहोस् है त, चङ्गाई गर्ने चाहिँ यीशुको योग्यता हो। तर तपाईभित्र यीशु बस्नुहुन्छ नि, उहाँले तपाईँको भित्र आफ्नो चङ्गाई गर्ने योग्यता चाहिँ चङ्गाईको वरदानको रूपमा सक्रिय पार्नुहुन्छ। त्यति बेला यीशुले जसरी चङ्गाई गर्नुहुन्छ तपाईँले पनि गर्न सुरु गर्नुहुन्छ। त्यति बेला चाहिँ नि तपाईँ यीशुको एक्सटेन्सन बन्नुहुन्छ, यीशुको हात बन्नुहुन्छ। यीशु यहाँ हुनुहुन्छ, हातले जसरी हामी पर छुन्छौँ नि, तपाईँ भित्र बसेर यीशुले नि तपाईँद्वारा चाहिँ उहाँले जे गर्नुहुन्थ्यो गर्न लाग्नुहुन्छ। नयाँ जन्म पाउँदा यीशु प्रभु जसै तपाईँ भित्र बस्नुहुन्छ नि, उहाँले तपाईँलाई वचनको प्रकाश दिन सुरु गर्नुहुन्छ। अनि यीशु नै यहाँ भएदेखि तपाईँले वचनलाई जसरी बुझाउनुहुन्थ्यो, यीशुले बुझाउनुहुन्थ्यो, तपाईँले बुझाउनुहुन्छ, तर तपाईँले होइन। तपाईँ भित्र बसेर त्यो वरदान कसले चलाउनु हुँदैछ? येशूले चलाउनु हुँदैछ। यीशुको योग्यता हो यो। त्यति बेला तपाईँ यीशुको एक्सटेन्सन बन्नुहुन्छ, यीशुको प्रतिनिधि बन्नुहुन्छ, यीशुको पाखुरा बन्नुहुन्छ। यीशु नै भएदेखि जे गर्नुहुन्थ्यो, यीशुको पाखुरा भएर तपाईँले त्यो कुरा गर्न लाग्नुहुन्छ। साह्रो मजाको छ। उहाँ ओर्लनु भयो, ओर्लनु भयो भन्नुहोस् न। उहाँ माथि हुनुहुन्थ्यो, ओर्लेर कहाँ आउनुभयो? हामीसित हुनलाई। र पनि मानिसहरूलाई वरदान दिएको छैन, तर हामीसित मात्र बस्नु भएन, उहाँ गाडिनु भयो अनि तल्लो भागसम्म, पृथ्वीको तल्लो भागसम्म ओर्लनु भयो। अनि जसै फुत्तै बौरी उठ्नु भयो नि, अब चाहिँ येशू तपाईँ माथि होइन, तपाईँसित होइन, तपाईँ भित्र बस्नुहुन्छ। तर जसै नयाँ जन्म येशू प्रभु स्वर्ग आरोहण भएर माथि पुग्नुभयो नि, अब मान्छेको नयाँ जन्मको लागि बाटो खुल्यो। अब चाहिँ माथि बस्नुहुने परमेश्वर र सँगसँगै बस्नुहुने परमेश्वर कहाँ बस्नुहुन्छ? भित्र। येशू तपाईँहरू भित्र हुनुहुन्छ है त। बाइबलले साह्रो मजाले भन्छ, Christ in you the hope of glory. Christ तिमीहरूमा हुनु चाहिँ महिमाको आशा। कलस्सीको पत्रिका 1 अध्याय हेर्नुहोस् है त। अब ख्रिस्ट तपाईँहरूभित्र बस्नु भएको छ अनि उहाँभित्र भएको क्षमता, चङ्गाई गर्ने क्षमता, वचन प्रकाश गर्ने क्षमता, अगमबानी गर्ने क्षमता, सुसमाचार सुनाउने क्षमता, त्यो एक एकवटा क्षमता चाहिँ उहाँले तपाईँभित्र एक्टिभेट गर्नुहुन्छ। त्यति बेला चाहिँ तपाईँमा परमेश्वरको वरदान देखा पर्न सुरु हुँदछ। यसो त सजिलो भाषामा भन्नु हो भने वरदान के हो, आत्मिक वरदान के हो भन्नुहुन्छ भने येशू ख्रिस्टको क्षमता हो। तर तपाईभित्र परमेश्वरको आत्माले बसेर त्यसलाई सक्रिय तुल्याउनुहुन्छ। त्यति बेला येशू नै भएदेखि उहाँले जे गर्नुहुन्थ्यो तपाईँले उही कुरा गर्न लाग्नुहुन्छ। त्यति बेला तपाईँ येशूको एक्सटेन्सन, येशूको पाखुरा, येशूको प्रतिनिधि बन्न सुरु गर्नुहुन्छ। अब यति चाहिँ चर्चा गरिसकेपछि एउटा कुराको चर्चा गरेर म यो सेसनलाई अन्त गर्छु, नेक्स्ट सेसनमा कन्टिन्यू गर्छौँ। ल अब अगाडि बढौँ। 10 पदसम्म चर्चा भयो, अब 11-12 मा जाउँ। अब चाहिँ एपोस्टोलिक चर्चको कुरा बिस्तारो आउन सुरु हुन्छ। तर कतिले त्यही पर्खेर बसिराख्नु भएको छ होला है त। अब 11 र 12 मा जाउँ न, सबैले एकसाथमा पढाउँ अब। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। अब यहाँनिर चाहिँ नि वरदानहरूको कुरा गरिएको छ। यो वरदानलाई हेर्नुभयो भनेदेखि तपाईँले दुईवटा भाग यहाँनिर देख्नुहुन्छ। दुईवटा भाग चाहिँ के छ भनेदेखि पहिलो भागमा चाहिँ के छ? प्रेरितहरू, वरदान भन्नुहोस् न, अगमवक्ता वरदान भन्नुहोस् न, प्रचारक, पास्टर, शिक्षक। यहाँनिर तपाईँले वरदानहरूको एउटा ग्रुप देख्नुहुन्छ।
अनि यसलाई चाहिँ अध्ययन गर्दाखेरि बुझ्ने भाषा चाहिँ धेरैले के भनेर चलाउँछ? हेडसिप मिनिस्ट्री। यी वरदानहरू वरदान नै हो, यी वरदानहरूभित्र सेवकाई नै राखेको छ, तर यिनीहरू यो सेवकाईहरूको उद्देश्य चाहिँ के हो भनेदेखि नेतृत्व गर्नु, मण्डलीलाई नेतृत्व जुटाउनु, मण्डलीलाई नेतृत्व दिनु, हेडसिप मिनिस्ट्री छ। सेकेन्ड ग्रुप तपाईँले कहाँ देख्नुहुन्छ? 12 पदमा देख्नुहुन्छ कि ख्रीष्टको शरीर निर्माण होस्, सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। प्रेरितले जब सेवाका सफलतापूर्वक गर्छ, अगमवक्ताले जब गर्छ, प्रचारक, पास्टर र शिक्षकले नि जब सफलतापूर्वक सेवकाई गर्छ, त्यति बेला प्रेरित हिरो हुँदैन, मण्डली बलियो हुन्छ। अगमवक्ताले सफलतापूर्वक सेवकाई गर्दाखेरि अगमवक्ता सुपरस्टार हुँदैन, ख्रीष्टको मण्डली निर्माण हुन्छ। अनि यहाँनिर निर्माण भन्ने जुन शब्द चलाएको छ, इङ्ग्लिस भाषाको बाइबलले त्यसलाई एडिफिकेसन भन्छ, एडिफाई। त्यसको मतलब चाहिँ बलियो हुँदै जानु, दरिलो हुँदै जानु, हेल्दी हुँदै जानु, शक्तिशाली हुँदै जानु। यसर्थ जब अगमवक्ताले आफ्नो सेवकाई गर्छ, अगमवक्ता हिरो हुँदैन, मण्डली बलियो हुन्छ। जब प्रेरितले सेवकाई गर्छ, प्रेरित हिरो हुँदैन, मण्डली हेल्दी हुन्छ। आमेन भन्नुहोस् न। जब प्रचारकले सेवकाई गर्छ, प्रचारक सुपरस्टार हुँदैन, मण्डली बलियो हुन्छ। जब पास्टरले सेवकाई गर्छ, पास्टर हिरो हुँदैन, मण्डली दरिलो हुँदछ। शिक्षकले जब सफलतापूर्वक सेवकाई गर्छ, शिक्षक सुपरस्टार हुँदैन, मण्डली बलियो हुन्छ। अब यहाँनिर प्रेरितले पनि बुझ्नुपर्ने कुरा छ, अगमवक्ताले पनि बुझ्नुपर्ने कुरा छ, पास्टरले, प्रचारकले, शिक्षकले। प्रभुले मलाई यो नेतृत्वको सेवकाई चाहिँ हिरो हुनको लागि दिएको होइन। यो चाहिँ किन दिएको? अन्तमा गएर चाहिँ म देखा पर्नु होइन, ख्रीष्टको मण्डली बलियो हुनु। कुनै प्रेरितले सेवकाई गर्छ, तर त्यो सेवकाईले अन्तमा गएर चाहिँ मण्डलीलाई बलियो निर्माण हुने हेल्दी चाहिँ बनाउँदैन भनेदेखि नि त्यो चाहिँ प्रेरितीय बुलाहटको दुरुपयोग हो, अगमवक्ताको बोलाहटको दुरुपयोग हो, शिक्षकको सेवकाईको दुरुपयोग हो, पास्टरीय वरदानको दुरुपयोग हो, प्रचारकको वरदानको दुरुपयोग हो। म पनि युट्युबमा कोही बेला बोल्छु, मेरो श्रीमती बोल्छ, मान्छेले इज्जत गर्छ, सम्मान गर्छ, तर सेवकाईको टेस्ट चाहिँ के हो भनेदेखि हिरो म हुँदैछु कि मैले गरेका सेवकाईले मण्डलीलाई निर्माण गर्दैछ, मण्डलीलाई बलियो पार्दैछ। यूहन्नाको सेवकाई साह्रो मजाको छ। उसले के भनेको छ? उहाँ बढ्नु म घट्नु जरुरी छ। कति बेला भनेको तपाईँलाई थाहा छ? एक जमानामा यूहन्ना चाहिँ सुपरस्टार थिए। यूहन्नाको मिटिङमा मान्छेको चाहिँ नि भिड चाहिँ हजारौंको संख्यामा जम्थ्यो। त्यो भिडमा लाटा सुधा मान्छेहरू मात्र होइन, शास्त्रीहरू हुन्थे, फरिसीहरू हुन्थे, सिपाहीका कमान्डरहरू हुन्थे। त्यति बेलाको जमानाको नामी नामी मान्छे पनि उसको मिटिङमा हुन्थे। अहिलेको जमानामा मिटिङ धेरैचोटि केद्वारा तौलिन्छौँ? हाम्रो मिटिङमा त नि हाम्रो देशको गृहमन्त्री पनि उपस्थित थियो भन्दा चाहिँ ठुलो लाग्छ है त। हाम्रो मेयर साहब आउनु भएको थियो भन्दाखेरि के लाग्छ भन्नुहोस् त? सेवकाईको सफलता चाहिँ त्यो जस्तो लाग्छ। यूहन्नाको मिटिङ पनि हेर्नु हो भनेदेखि नि हजारौँको भिड जम्थे। उसको मिटिङमा सुन्नुको लागि पोलिटिकल लिडरहरू आउँथे, शास्त्रीहरू भनेको थियोलोजियनहरू नै आउँथे। युट्युबमा एउटा वचन हालेको छ, चिटिक्क नभएर पनि प्रभावकारी भन्ने एउटा वचन हालेको छ, सुन्नुहोस् तपाईँले, छोटो वचन छ। हेर्नुहोस् है, सेवकाईमा भिड जम्दैछ। तर एक दिन अर्को सेलिब्रिटी आयो गालिलको किनारमा। को आयो भन्नुहोस् त? येशू। कसले बप्तिस्मा दिएको? यूहन्नाले नै। अहिलेको भाषा भन्नु हो भने मेरै मिनिस्ट्रीमा बाँचेको मान्छे भनेको जस्तो। तर त्यो आफैले बप्तिस्मा दिएको केटाले जब सेवकाई थाल्यो, उसको भन्दा राम्रो सेवकाई हुँदै गयो। अनि अन्तमा त यूहन्नाको भिड घट्दै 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 गएर कतापट्टिको भिड ठुलो हुन थाल्यो? येशूको भिड ठुलो हुन थाल्यो। त्यति बेला नै यूहन्नाको एसिस्टेन्टहरूलाई साह्रो मन दुखेको छ। लग्यो लग्यो प्रभु लग्यो, सबै यिनीहरूले लग्यो लग्यो नि लग्यो, यिनीहरूले हाम्रो मान्छे लग्यो भन्दाखेरि चाहिँ यूहन्नाले के भनेको छ भनेदेखि नि, मेरो सेवकाईको उद्देश्य नै के हो? मसायाको लागि बाटो तयार गर्न। उहाँको लागि नै बाटो तयार गर्नु चाहिँ मेरो काम थियो। अब मैले बाटो तयार पारेर उहाँ देखा पर्छ भनेदेखि उहाँ बढ्नु जरुरी छ, म घट्न जरुरी छ। मेरो सेवकाईको उद्देश्य चाहिँ म सेलिब्रेटी हुनु होइन, येशूको लागि बाटो तयार गर्नु हो। म अगमवक्तालाई भन्छु, प्रेरितलाई भन्छु, शिक्षक, पास्टर, प्रचारकलाई भन्छु, परमेश्वरले हामीलाई दिनुभएको सेवकाईको एउटै मात्र उद्देश्य चाहिँ के हो भनेदेखि नि, हामी सेलिब्रेटी बन्नु होइन, हाम्रो नाम चल्नु होइन, ख्रिस्टको मण्डली निर्माण हुनु। आमेन भन्नुहोस् न। चिनोस् कि नचिनोस्, तर मण्डली चाहिँ निर्माण भयो भने म सफल भएँ। अनि त्यहाँदेखि चाहिँ के भन्छ, जब ख्रिस्टको शरीर मण्डली जब निर्माण हुँदछ, मण्डली जब बलियो पारिन्छ, त्यति बेला चाहिँ त्यो मण्डली बलियो पारेको चाहिँ केमा देखा पर्छ भन्दाखेरि सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्छ। हरेक मान्छेले मण्डलीभित्र आफ्नो वरदानलाई भेटाउँछ, हरेकले आफ्नो वरदानलाई चलाउनु सुरु गर्दछ। अघिसम्म त प्रेरितहरू थियो, तर अरूले पनि आफ्नो वरदान चलाउन सुरु गर्दछ। अघिसम्म त अगमवक्ता थियो, तर अब अगमवक्ताको सेवकाईले मण्डली चाहिँ हेल्दी भएपछि नि, हेल्दी मण्डलीभित्र चाहिँ नि हरेकले आफ्नै सेवकाई भेटाउँदछ। अनि हुन्छ, हरेक मान्छेले नि आफ्नै सेवकाई भेटाउन सुरु गर्दछ, हरेकले आफ्नै सेवकाई चलाउन सुरु गर्दछ। एपोस्टलिक चर्चभित्र एपोस्टल मात्र हुँदैन, हरेक मान्छेले सेवकाई गर्छ। हरेकले, हरेक मान्छेको बुलाहट छ, हरेक मान्छेको वरदान छ, हरेकले सेवकाई गर्छ। यसर्थ प्रेरितको सेवकाई, अगमवक्ताको सेवकाई, प्रचारकको सेवकाई, पास्टरको सेवकाई, शिक्षकको सेवकाईले अन्तमा गएर चाहिँ मण्डलीलाई यति हेल्दी बनाइदिन्छ, यति बलियो पारिदिन्छ कि हरेक सन्तले आफ्नो सेवकाई भेटाउन सुरु गर्दछ। छेउको साथीलाई भन्नुहोस्, त्यो सन्त तपाईँ हुनुहुन्छ। अझै एकजनालाई भन्दै, त्यो सन्त तपाईँ हुनुहुन्छ। प्रेरितले आफूलाई निर्माण गर्दैन, सन्तलाई निर्माण गर्दछ। अगमवक्ताले आफूलाई निर्माण गर्दैन, सन्तलाई निर्माण गर्दछ। सन्तलाई गर्नु सक्ने बनाउँदछ। उसले त्यो कुरा अरूलाई पास अन गर्दछ। साह्रो मजाको कुराहरू छ नि। तर तपाईँले यसो यहाँनिर हेर्नुभयो भने दुईवटा ग्रुप तपाईँले देख्नुहुन्छ। एउटा चाहिँ नि प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक भन्ने, यसलाई चाहिँ हेडसिप मिनिस्ट्री या नेतृत्व गर्ने सेवकाई हो। तल्लोपट्टि ख्रिस्टको शरीरको रूपमा, सन्तको रूपमा गर्ने जुन सेवकाई छ, यसलाई चाहिँ अध्ययन गर्ने मान्छेहरूले, कतिले स्कलरहरूले यसलाई के भन्छ? बडी मिनिस्ट्री भन्छ, देहले गर्ने सेवकाई। परमेश्वरले सबैलाई नेतृत्व गर्न बोलाएको छैन, तर परमेश्वरले सबैलाई नै देहमा बसेर सेवकाई गर्नु बोलाएको छ। यसो त कोही प्रेरित हुन्छ, सबै हुँदैन, र पनि सेवकाई सबैले गर्छ। कोही अगमवक्ता हुन्छ, सबै हुँदैन, र पनि सेवकाई सबैले नै गर्छ। कोही शिक्षक हुन्छ, प्रभुले सबैलाई शिक्षक बन्ने बुलाहट दिनुभएको छैन, तर सबैको नै आफ्नो आफ्नो सेवकाई छ। मनमा प्रश्न आउँछ, त्यसो भएदेखि के नेतृत्वको सेवकाई चाहिँ ठुलो, देहको सेवकाई चाहिँ सानो हो? हेडसिप फ्रन्टलाइन मिनिस्ट्री भन्छ यो पाँचवटा सेवकाईलाई, या हेडसिप मिनिस्ट्री भन्छ। हेडसिप सेवकाई ठुलो, सन्तहरूले गर्ने देहको सेवकाई चाहिँ सानो हो। अनि यसो विचार गर्दाखेरि के छुटेको जस्तो देख्छ फेरि? हजुर, तल र माथि जस्तो देख्छ, लेभल छुटेको जस्तो देख्छ, भिन्नता आएको जस्तो देख्छ। किनकि प्रभुले सबैलाई हेडसिप मिनिस्ट्री दिनुहुन्न, कसैलाई बढी मिनिस्ट्री दिएको छ भन्दाखेरि ए हामी चाहिँ सानो रहेछ, उनीहरू चाहिँ ठुलो रहेछ। तपाईँको मनमा नि विचार आउँदै होला है त। तर यसलाई चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भनेदेखि नि, ट्रेनको कल्पना गर्नु, रेलगाडी देख्नु भएको तपाईँहरूले? कतिले साँच्चै देख्नु भएको छ, चढ्नु भएको छ, कति चढ्नु भएको छ, तर नि भिडियोमा नक्सामा देखेको छ नि रेलगाडी। रेलगाडीमा अगाडि इन्जिन हुन्छ, हो कि होइन भन्नुहोस् त? हो। पछाडिपट्टि चाहिँ के हुन्छ? डब्बा, बोगीहरू हुन्छ, मान्छे चढ्ने बोगी, सामान हाल्ने गुड्स क्यारेजहरू हुन्छ पछाडिपट्टि, अगाडिपट्टि चाहिँ इन्जिन। अब प्रश्न चाहिँ यो आउँछ, इन्जिन महत्त्वपूर्ण कि बोगी महत्त्वपूर्ण? हामी सबैले नै के भन्छ, इन्जिन महत्त्वपूर्ण, बोगी चाहिँ महत्त्वपूर्ण होइन। तर तपाईँ त्यहाँ इन्जिनमा चढ्न जानुहुन्छ कि बोगीमा चढ्न जानुहुन्छ? तपाईँले टिकट इन्जिनमा चढ्ने काट्नुहुन्छ कि बोगीमा चढ्ने काट्नुहुन्छ? तपाईँलाई चाहिएको चाहिँ के हो? अब को महत्त्वपूर्ण हेर्नुहोस्। अब तपाईँहरू कोही पनि इन्जिनमा चढ्नु जानुहुन्न, तपाईँलाई चाहिएको इन्जिन होइन, तपाईँलाई चाहिएको के हो? बोगी हो कि होइन भन्नुहोस् त? तपाईँलाई फाइदा बोगीले पुर्याउँछ, तपाईँको समस्या बोगीले समाधान गर्छ। तपाईँ को चाहिँ हुनुहुन्छ यहाँनिर इन्टरनेटमा इन्जिनको टिकट काट्नेहरू? कोही छ? छैन। तपाईँले के को टिकट काट्नुहुन्छ? हजुर, इन्जिनको? इन्जिनको भन्नु हुँदैछ भन्छ नि, त्यो धुवाँ जाने छेउमा बसेर जानु पर्ला है तपाईँहरू। तपाईँले इन्जिनको टिकट काट्नु न, तपाईँलाई चाहिएको बोगी हो। तपाईँ ट्रेन भन्दाखेरि इन्जिन ताकेर जानुहुन्न, तपाईँको खाँचो चाहिँ बोगीले पुरा गर्छ, तपाईँलाई चाहिएको बोगी हो। तर त्यो बोगीले सही काम गर्नका लागि अगाडिपट्टि के बस्नु जरुरी छ? इन्जिन। अब भन्नुहोस्, इन्जिन ठुलो कि बोगी ठुलो? हजुर, ठुलो कोही पनि छैन, बराबर नै हो। तर अर्डरमा चाहिँ एउटा चाहिँ अगाडि बस्नु पर्यो, अर्को चाहिँ पछाडि बस्नु पर्यो। आमेन भन्नुहोस् न। प्रेरित ठुलो कि मण्डली ठुलो? वास्तवमा नि कोही पनि ठुलो होइन। तर परमेश्वरको डिभाइन अर्डरमा चाहिँ पहिला चाहिँ को आउनुपर्छ? प्रेरित, अगमवक्ता, आमेन भन्नुहोस् न, पास्टर, शिक्षक, प्रचारक। यो जब अगाडि आउँछ त्यहाँदेखि चाहिँ नि बोगीको बाटो खुल्न सुरु हुन्छ, त्यहाँदेखि मण्डली निर्माण हुन सुरु हुँदछ, त्यहाँदेखि मानिसहरूले, सन्तले आफ्नो सेवकाई भेटाउन सुरु गर्दछ। इन्जिन नै अगाडि आएन भने बोगी कुद्नु सक्दैन। प्रेरित ठुलो होइन, तर मण्डली निर्माण हुनका लागि प्रेरित अगाडि नै आउँछ। अगमवक्ता ठुलो होइन, तर अर्डरमा, अर्डर भनेको चाहिँ हायरार्की होइन है, अर्डर भनेको चाहिँ क्रम हो। क्रम भनेको बुझ्नुहुन्छ तपाईँहरूले? क्रमको हिसाबले हेर्नु हो भने 1 2 3 4 हुनु हो भने चाहिँ 1मा चाहिँ के आउनु पर्यो? प्रेरित, अगमवक्ता, पास्टर, प्रचारक, शिक्षक आउनु पर्यो। उनीहरू ठुलो होइन, तर बोगीलाई चाहिँ उनीहरूले नै तान्छ। फेरि प्रेरित, अगमवक्ता, पास्टर, प्रचारक, शिक्षकले ए हामी त अगाडि भन्ने लाग्ला है त, होइन भन्नुहोस् न। उनीहरूको काम चाहिँ बोगीलाई कहाँ पुर्याउनु हो? डेस्टिनेसनमा पुर्याउनु हो। डेस्टिनेसन पुगेपछि कसैले नि इन्जिनलाई सोध्दैन, सोध्छ? सोध्दैन। तपाईँ कस्तो खालको इन्जिनमा चढेर आउनुभयो कसैले पनि भन्दैन। तपाईँ चढेको बोगी कस्तो थियो भन्छ। तपाईँको फर्स्ट क्लास कम्पार्टमेन्ट कम्फोर्टेबल थियो, आरामदायी थियो। यसर्थ प्रेरितलाई परमेश्वरले नि नाम चल्नका लागि बोलाएको होइन, बोगीलाई कहाँसम्म पुर्याउनका लागि बोलाएको हो? डेस्टिनेसनसम्म। आमेन भन्नुहोस् न। यसो त बोगीले के भन्छ? Engine, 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 engine. इन्जिनले जहिले पनि के को कुरा गर्छ? बोगी, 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 बोगी। बोगीले भन्छ इन्जिन अगाडि बस्नु, इन्जिन अगाडि बस्नु। इन्जिनले के भन्छ? हामी बोगीलाई तान्छौँ, बोगीलाई तान्छौँ, बोगीलाई तान्छौँ, बोगीलाई तान्छौँ। को ठुलो? ठुलो कोही पनि छैन। अन्तमा गएर चाहिँ को महिमित हुन्छ? परमेश्वर महिमित हुँदछ। आमेन भन्नुहोस् न। धन्यवाद। परमेश्वरलाई जोरदार ताली बजाइदेऊ न ल। जो पनि तपाईँलाई ठुलो र सानो भएको जस्तो लाग्छ, के सम्झिहाल्नुहोस्, इन्जिन र बोगी सोचिहाल्नुहोस्। त्यसले तपाईँलाई नि अर्डर बुझ्नुमा सहायता हुँदछ। एपोस्टोलिक चर्चमा चाहिँ अर्डर भन्ने कुरा इम्पोर्टेन्ट हो। स्वर्गीय क्रम, डिभाइन अर्डर चाहिँ इम्पोर्टेन्ट हो। कोही अगाडि नै बस्नुपर्छ, कोही चाहिँ पछाडि बस्नुपर्छ। तर अगाडि बस्नेको पनि उद्देश्य चाहिँ के हो? पछाडिकोलाई निर्माण गर्न। पछाडि बस्नेको उद्देश्य चाहिँ के? अगाडि बस्नेलाई पछ्याउनु। यसर्थ परमेश्वरको देहभित्र, बडी अफ क्राइस्टभित्र नि केओसको लागि ठाउँ छैन, गडबडीको लागि स्थान छैन, झगडाको लागि स्थान नै छैन। जो पनि हामी यो डिभिजन, यो सेपरेसनको बारेमा जब झगडा निकाल्छौँ, प्रेरित ठुलो कि अगमवक्ता ठुलो, अहिले सायद नेक्स्ट सेसनमा अलिकति यो पनि कुरा गर्नुपर्छ होला है त। यो पाँचवटा भित्र पनि फेरि कसैलाई चाहिँ के भनेको छ भनेदेखि फाउन्डेसनल भनेको छ। अब यतिभित्र पनि पास्टर ठुलो कि प्रेरित ठुलो भन्ने आउँछ है त। फेरि त्यो द्वन्द्व त छ नै, तर यूहन्नाको भनाइलाई हामीले सधैँ याद गर्नुपर्छ, उहाँ बढ्नु म घट्न जरुरी छ। मेरो सेवकाईको उद्देश्य चाहिँ येशूको निम्ति मानिसलाई तयार गर्नु हो। अनि मान्छेको भिडले मलाई छोडेर गएर येशूको वरिपरि जम्मा हुँदैछ भनेदेखि नि मेरो सेवकाईको उद्देश्य पुरा भयो। परमेश्वरले आजको दिन चर्चभित्र नि यो प्रकाशलाई खोलुन्। हरेक मान्छेको सेवकाई छ, हरेक मान्छेलाई प्रभुले उहाँको महिमा गर्नका लागि बोलाउनु भएको हो। आउनुहोस् हामी प्रार्थना गरौँ यति बेला।